हेर्नु होला, दामी छ।
खाइदिए म त बाल छैन हो।
गोरुको मासु खानु मन लागिसक्यो। Hello guys, what's up? आज चाहिँ हामी टुडे is Saturday होइन, स्याटरडे आजको दिन we are going towards Gorkha Memorial Park. सानो हाइक छ त्यहाँसम्म। म, क्रिस्टोफर अनि भोजे हामी तिनजना जाँदैछौँ। अनि अन the way Rupen दाई पनि जानुहुन्छ होला सायद होइन। सी यु ने है, सिया। आजको भ्लग चाहिँ Gorkha Memorial Park short hike. See you. भोजे, हामी कहाँ गएको अरे आज? कहाँको ट्रायल?
यो चाहिँ गोर्खा पार्कदेखि लिएर विष्णु पादुका मन्दिर हुँदै कोका होमस्टे अगाडिदेखि लिएर चिन्ने डाँडादेखि चाहिँ हामी धरान प्रस्थान गर्दैछौँ।
हामी को को छौँ आजको टुरमा?
हाम्रो यता लेफ्ट साइडमा हुनुहुन्छ क्रिस्टोफर, अनि म आफै, अनि क्यामेराम्यान हुनुहुन्छ रिचन लिम्बू।
कुन ठाउँ हो? रारा। हामी त कति जान्छ। भर्खरै चाहिँ हामी यो मङ्गलबारीदेखि टक्क यतातिर मङ्गलबारी चोकदेखि चाहिँ माथितिर लाग्नुपर्छ।
तपाईँ जानुहुन्थ्यो र? जानुहुन्थ्यो सर? हामी मुस्ताङमा हिँडिरहेको छौँ, अलिक गफ दिनु नमिल्ने।
अब रिटर्न त घरमा खोलाउनुभन्दा अगाडि चाहिँ एकछिन उभिनु अनि एकछिन पानी आउँदै।
एडिट गर्ने।
ए त्यो एउटा पाकिस्तानी रिपोर्टरहरू हुन्छ नि, ए सैलाब आया है आज वर्ष के बाद भन्ने पानीमा यति यति डुबिगएको क्या।
तर पोखरामा कस्तो दामी, कस्तो रोडमा पानी आउँदैछ कि त्यति बेला बोट हुन्छ नि, बोटमा चढेर कस्तो खेल्थ्यो क्या अस्ति हामी पोखरामा।
रोडमै?
रोडमा क्या, बोटमा खेल्थ्यो क्या।
ए अँ, मैले पनि देखेको
ओभर है, त्यो रोडमा पानी आउँदाखेरि क्या सस्तो कस्तो खेल्थ्यो।
भिडियोमा देखेको थिएँ।
हामी त्यो पुल नभएर सर्टकट युज गरेर सर्टकट आएको।
हालेको कि यत्रो दुलो
Here is, you can see the pool here. यहाँनिर हाम्रो पुल छ।
सासीहरू।
गाइस, अहिले चाहिँ हामी यो मङ्गलबारेको पुल, नयाँ पुलमा छौँ। यहाँदेखि चाहिँ हामी धरानदेखि यसरी यताबाट आउँछौँ। अनि यहाँदेखि चाहिँ हामी यहाँदेखि चाहिँ उता गयो भने विष्णु पादुका, विष्णु पादुकाको बाटो। यो चाहिँ हाम्रो धरानदेखि आउने बाटो है। हामी कसको वेटिङमा हो? बोचर गुरुङ बस। यहाँ पनि गुरुङ बस छ त हाम्रो।
दुईजना गुरुङ यात्रा हाम्रो आज।
बल्ल आइपुग्नु भयो हाम्रो दाजु, हाम्रो मिलन दाजु भर्खर आइपुग्नु भयो। दाइ तर चप्पलमा आउनुभयो क्या दाइ चाहिँ।
धेरै जाने अस्ति मैले त आम्मा, कस्तो बिक्री हुन्छ म डाँडाको तर दामी भएको त्यो टुर क्या गाडी बेसी राम्रो।
गलेको गलियो त। दामी दामी। गर्नुभयो।
कस्तो मजा हो सर्टकट?
कुरा नगर न मेरो भाइ, कस्तो दामी हो।
ओइ मार्क्स। यो चाहिँ हाम्रो पहिरोले दुःख दिएको दाजुभाइहरू यहाँनिर अस्थायी टहरामा बस्नुभएको रहेछ। होप गभर्मेन्टले ए टन्नै पो रहेछ त बस्ती, कुखुराहरू राख्नुभएको रहेछ, टन्नै पो रहेछ त है। We have come so far. कहाँदेखि कहाँ आइपुग्यो। मिलन दाइ के छ, थकित? यो बाटो चाहिँ जुन विष्णु पादुका गोर्खा मेमोरियल पार्क जाने बाटो, एक्सट्रिम हाइकरको लागि चाहिँ यो चाहिँ बेस्ट रुट रहेछ। एक्सट्रिम हाइकर जो चाहिँ स्टिप मन पराउनुहुन्छ उनीहरूको लागि चाहिँ बेस्ट हाइकिङ यो लङ हाइकिङ अनि हाई अल्टिट्युड गेन गर्नेवाला हाइकिङ जानु हुँदैछ भने यो रुट चाहिँ तपाईँले ट्रायल अनि ट्रेनिङ जस्तै यसो एक्सर्साइजको लागि युज गर्नु भने बेस्ट हुने रहेछ। It's best. हाम्रो त्यही प्लान चेन्ज भइरहेछ। अब हामी ब्रिटिस कम्युनिटी एकै ब्रिटिस मेमोरियल पार्क होइन, ए गोर्खा मेमोरियल पार्क चाहिँ नगएर हामी त्यो चोकदेखि यता यता विष्णु पादुका के अरे देखि यता लागेर हामी विष्णु पादुका हुँदै अनि यो चिन्डे डाँडा निस्केर अनि ओसो निस्केर धरान झर्ने प्लान छौँ।
गोर्खा भर्छ।
अब ब्रिटिस यो गोर्खा मेमोरियल पार्क त्यो यता जानुपर्छ, हामी त यता यता विष्णु पादुका हुँदै अनि टक्क यता चिन्डे, चिन्डेदेखि Osho. We are heading towards that होइन भोजी सर? त्यही हो नि होइन हाम्रो प्लान आज।
आज ओसो जाँदा चाहिँ हाम्रो यति यति बोसो झर्ला छ है, त्यो गजब भइरहेको छ। मङ्गलबारको त्यही जस्तो भन्थ्यो
जस्तो भने त्यो मासु मासु।
एकचोटि छिरेको कि दाइ माले गोरु है, माले गोरु आम्मा चाहिँ आँखा चाहिँ ठुलो ठुलो हेरिरहेको गोरुहरू हो, लडिरहेको छ।
केटाहरू मासुको गोरुको मासु खानेहरू।
तर पनि खाइदिएँ म त बाल छैन हो।
गोरुको मासु खानु मन लागिसक्यो यहाँ।
यहाँको तिनपल्ट भयो।
यो चोकलाई त के पो भन्छ?
उयो भन्ज्याङ।
भन्ज्याङ। गाइज हामी चाहिँ अब भन्ज्याङ आइपुगेको छौँ। भन्ज्याङदेखि चाहिँ अब हामी चाहिँ विष्णु पादुका अनि चिन्डे डाँडा अनि त्यहाँदेखि ओसो लाग्छौँ। यहाँदेखि चाहिँ यता गयो भने चाहिँ ब्रिटिस मेमोरियल पार्क होइन के अरे गोर्खा पार्क, हाम्रो गोर्खा पार्क पुगिन्छ। तर हामी चाहिँ यहाँदेखि यता लाग्न आँटेको छौँ। यहाँदेखि हामी विष्णु पादुका मन्दिर अनि कहाँनिर दाइ मिलन दाइ, मिलन दाइ
हामी डिजिटल
डिजिटल तपाईँ डिजिटल
सुन्नु न, हामी पाखरी भास आउन आँटेको छौँ होइन, एक दिनको व्यवस्था हुन्छ होला नि त खाने र बस्नेको। मिलन दाइ ल एक दिन खानेको त व्यवस्था हुन्छ होला नि त।
हालिदिनु भन्दा गीतै
इन्भेस्टमेन्ट मलाई गर्दैन, म्यानेजर
चिसो अनि दाइ त्यो सेकुवा छ नि पाखरी बासको दाइ त्यो
कलर्सको।
सही छ त।
दाइले खुवाउनु त।
यहाँदेखि हामी वहाँनिर यो भन्ज्याङबाट यता हुँदै यहाँ आयौँ। अनि यहाँदेखि चाहिँ उता गयौँ भने हाम्रो विष्णु पादुका यो बाटो गयो भने चाहिँ विष्णु पादुका मन्दिर यता टक्क टर्न भने चाहिँ उतानिर छ, यतातिर छ विष्णु पादुका मन्दिर। Now you are heading towards अब यो बाटो चाहिँ अब हामी चिन्डे डाँडा माथि लाग्छौँ। चिन्डे डाँडा आजको हाइक, let's go. A jump jump, we are heading towards Chinde. अब त्यही अब बिचमा खाजा खाने खानाहरू अलिकति ड्राई आएको छौँ, हल्का चाउचाउहरू, स्न्याक्सहरू अनि अन्डाहरू स्न्याक्सहरू छ। अब त्यो खाएर एकछिन बसेर अनि फेरि हाम्रो यात्रा सुरु।
हाम्रो हाइकिङ यस्तै छ। हो खाना। ए उसु हाँसिदेऊ।
हाँसिदेऊ।
हेलो। ल अब चाहिँ खानासाना खाइसकेर पेट एनर्जी फुल भएर you are heading towards अब नेक्स्ट डेस्टिनेसन होइन, चिने डाँडा। अनि चिने डाँडादेखि will head towards Osho, अनि ओसोदेखि घर। You can C पर यो चाहिँ चिने डाँडाको टावर हो। अनि हाम्रो यहाँ चाहिँ चिने डाँडा छ। अनि अब हेडिङ गाइसहरू, हामी हिँड्दैछौँ। रुट चाहिँ अलिकति, यो रुट चाहिँ अलिकति कस्तो छ भने होइन, अलिकति धुलो बढी उड्ने भएकोले कारणले गर्दा होइन, यो सिजनमा चाहिँ अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ, धुलोहरू लास्टै उड्छ। तर पछि यो रेन सिजन अनि अलिकति भनौँ न त्यो सिजनको बेला चाहिँ आकाशहरू अलिक डुम्म थियो भने चाहिँ त्यतिखेर चाहिँ it's best है। हामी पोहोर साल भन्दा नि यही लकडाउनको टाइममा एकचोटि आएको थियौँ। त्यतिखेर दामी थियो, तल तल घाम लागिरहेको पनि त त्यो पुरा चिसो दामी थियो। अनि बाटो पनि त्यतिखेर त चिसो, पानी परेको, धुलोहरू सबै थिएन, दामी थियो। It was a fun. आज पनि राम्रै छ। त्यही हो, धुलोले चाहिँ अलिकति गिदी गरेर यहाँनिर जुत्ता लुगाहरू फोहोर भइरहेछ। टक्क तल तल त्यो पुरा यसो कुहिरो लागिरहेछ, कुहिरोहरू लागिरहेछ। तर यहाँनिर चाहिँ के सी ब्याकग्राउन्डमा पुरै आकाश खुल्ला छ, दामी फन, दामी दामी। Guys, what's up? One of the दामी भ्यू तपाईँलाई देखाउन आँट्छु। अब चिन्डेमा चाहिँ हामी नजाने भएर आज ब्याकग्राउन्डमा you can see touch, you can see the background है गाइस। हेर्नुहोस्, अलिकति फेसलाई फोकस गरेर ब्याकग्राउन्ड।
अल्छी म हग्नु जान्छु भनेर त हाल्यो नि त के गुवायो मलाई चाहिँ। त्यस्तोहरू हाल न अनि हेर्छ पछि।
मेरो टप्लीको ननिकाल न।
ए त्यस्तो गरेको ओपन हेर्छ नि तिम्रो फेरि के अरे भ्यू चाहिँ कति धेरै थियो क्या। अब मलाई गुवाएर चाहिँ ए हाइकिङ जाँदै जाँदै गर्दा चाहिँ गुवाको अवस्था भनेर कस्तो भएको छ मात्र है। मेन बोस हाउस है तल है,
फुस्रेको होइन, त्यो फुस्रेको है।
होइन, त्यो त हस्टेल ब्लक होइन,
मेन बोस हाउस
हामी चाहिँ ओसो
स्कुल अफिसको ब्लक उयो तल उयो।
यहाँ त। तर लास्ट स्ट्रिक छ नि फेरि भित्र छिर्नुको लागि ओभर ठुलोबाट क्या,
हामी आर्मीको, आर्मी स्कुल
म र दाइ छिरेको थिएँ एकपल्ट।
छिर्नुको लागि माथिबाट नै चाहिन्छ अरे नि त।
पर्मिसन।
अँ हामी म्याच खेल्न
अगाडि गाडी।
केटाहरू मिट जक्सन। ए सानो खालको केटा रहेछ नि त।
उसको जस्तो क्या के अरे त्यो दोना थाहा जस्तो जङ्गलमा गएर दिस ओ भनेर क्या this ostrich meat
मिठो खाने।
के को मिटर है?
केरा खाइदिउँ त भने। केरा खाऊँ न केरा।
कस्तो मिट यार।
भाइ खायो अहिले फेरि फोटो खिच्दै खिच्दै फ्लप होला।
ओके
झन् दामी हुन्छ, सुताइ मच्चिन्छ, झन् लाग्छ पेट।
गेम भयो
दामी। ओइ दाना पनि रहेछ।
मेरो खुट्टाको माथि भगवान्
के हुन्छ अरे?
सुगर बेसी सुगर हुन्छ उसको। कस्तो गुलियो छ आफू भन्नु नि सुगर लेभल हाई।
दामी।
अब चाहिँ म ओसो आउनु लगभग त्यस्तै 5-6 मिनट होला। फाइनली ओसो आइपुग्न लाग्यौँ हामी गाइस। फाइनली हामी चाहिँ ओसो आइपुगेको छौँ। कति बज्यो अहिले?
5 बजे,
5 बजे हामी फाइनली ओसो आइपुग्यौँ। फाइनली हामी चाहिँ ओसोमा आइपुगेको छौँ। ओसो पर फाइनली हाम्रो चाहिँ आजको हाइकिङ होइन लगभग यहाँदेखि सकिन्छ। अनि यहाँदेखि हामी सायद टेम्पोमा जान्छौँ होला मेबी। ओ बब्बाल भारी नगर मनका। ओसो महान say no to drugs.
कस्तो बिर्सेर आएको।
ग्लोभ्स चाहिँ बिर्स्यो है। गिटार यहाँ आफ्नो त्यो केटाहरू काखमा बसिरह्यो। See you next time. See you in next vlog. Bye bye. Stay safe. See ya.